ट्रम्पको बौलापन नियोजित कि सनक? विश्वका नेताहरू किन छन् त्राहिमाम?
The U.S. will take over the Gaza Strip. You're gambling with the lives of millions of people.
I'm the president in war. You think?
You're gambling with World War III.
ट्रम्पको यो कस्तो रणनीति? आगो लगाउने पनि उही, निभाउने पनि उही।
A short time ago, the U.S. military carried out massive precision strikes on the three key nuclear facilities.
मेरो बहुलठीपन नै मेरो हतियार हो। ट्रम्पले कसरी विश्वलाई घुमाइरहेका छन्? दोस्रो कार्यकालका लागि अमेरिकी सत्तामा फर्किएका राष्ट्रपति डोनाल्ड ट्रम्प विश्वभर आफ्नो प्रभुत्व विस्तार गर्न सक्रिय छन्। रुस युक्रेन युद्धदेखि भारत पाकिस्तान तनाव र हालैको इरान इजरायल द्वन्द्वसम्म उनले चालेका हरेक कदमले एउटा नयाँ सन्देश दिएको छ। अमेरिकी नजरमा उनी जसरी व्यापारमा सफल छन्, त्यसै गरी राजनीतिमा परम्परागत राजनीति भन्दा भिन्न मार्गमा हिँडेर पनि सफल हुन सकिन्छ भन्ने प्रमाणित गर्दैछन्। ट्रम्पको नजरमा देशका लागि व्यापार पहिलो, राष्ट्रिय स्वार्थ दोस्रो र राजनीतिक सिद्धान्त तेस्रो प्राथमिकता हो। के यही नयाँ सूत्र मार्फत उनी विश्व राजनीतिको केन्द्रमा स्थापित हुन खोजिरहेका छन्? के उनी साँच्चै विश्वको हिरो बन्ने दौडमा छन्? यसै विषयमा केन्द्रित रहेर राजनीतिक विश्लेषक डाक्टर विजय प्रसाद मिश्रले नेपाल टाइम्स अनलाइन टेलिभिजनका लागि तयार पारेको यो विशेष विश्लेषण लिएर म रश्मिता उदास उपस्थित भएको छु। अमेरिकी राष्ट्रपति ट्रम्प अलिअलि पिरो नै छन्, तर समग्रमा अहिले आएर विश्वकै लागि हिरो भएका छन्। पहिलो कार्यकाल अमेरिकाको राष्ट्रपति हुँदा होस् या दोस्रो कार्यकालमा अहिले उनले गरिरहेको डिलले राजनीतिमा व्यापारिक भाषा छिराउन सफल भएका छन्। देश राजनीतिक सिद्धान्तले भन्दा राष्ट्रिय पहिचानको सवाल र व्यापारले चल्दछ भन्ने नयाँ सोच स्थापित गराउन राष्ट्रपति ट्रम्प सफल भएका छन्। उनले जुन देशसँग पनि डिल गर्दछन्, त्यो डिल नाफा घाटामा केन्द्रित देखिन्छ। उनले प्रजातन्त्र भन्दा शान्तिमा जोड दिने गर्दछन्। हो पनि, व्यापारीहरूलाई समेत व्यापार गर्नका लागि शान्ति चाहिन्छ। आतंकवादले व्यापारमा हानि हुन्छ, त्यसैले उनी आतंकवादको पनि विरोधी छन्, शान्तिको हिमायती छन्। हेर्दा उनले व्यापारिक चरित्र प्रदर्शन गरिरहेको देखिन्छ, तर रुस र युक्रेनको लडाईँमा देखाएको व्यवहार होस् या भारत र पाकिस्तानको बीचको घम्साघम्सीमा चालेको कदम या भर्खरै इजरायल र इरान बीचको युद्धमा चालेको कदमले उनी जसरी व्यापारमा सफल छन्, त्यसरी नयाँ शैलीमा राजनीति गर्न समेत सफल हुन्छन् भन्ने देखिएको छ। हुन त ट्रम्पले कतिखेर के गर्ने हुन् भनेर धेरै देशका शासकहरू त्रसित हुन्छन्। अमेरिकाको राष्ट्रपतिको अधिकार ट्रम्पको हातमा भएर पनि विश्व तर्सिएको होला, तर उनको निशाना निष्पक्ष रूपमा अमेरिकालाई आर्थिक फाइदा हुने सरोकारसँग मात्र केन्द्रित हुने गरेको छ। त्यसैले उनले पहिले अमेरिका र अमेरिकनहरू भनेर नारा नै लगाए, जुन कुरा व्यवहारमा समेत देखाइरहेका छन्। ट्रम्पलाई कसैले मनमौजी खालको भने, कसैले बेला बेला सनक देखाउने स्वभावको भने, कसैले सामान्य भन्दा फरक स्वभावका भनेर टिप्पणी गरे। नेपालको बौद्धिक व्यक्तित्व तथा विश्वको राजनीति बुझेका स्वर्गीय प्रदीप गिरीले यसअघि डोनाल्ड ट्रम्प र जो बाइडेन बीच प्रतिस्पर्धा भएर मतगणना भइरहेको बेलामा ट्रम्पले हारेपछि लामो श्वास फेरेका थिए। गिरीले ट्रम्पलाई सन्की भन्दै यी सन्कीले जितेका भए जे पनि हुन सक्थ्यो, धन्न हारेछन् भनेर खुसी व्यक्त गरेका थिए। प्रदीप गिरीले भने जस्तै सन्कीपना अहिले ट्रम्पको गतिविधिमा देखिएको छ। गिरीले त्यसबेला ट्रम्प हार्दा किन लामो श्वास फेरेका थिए भन्ने अहिले देखिँदैछ। कसैले ट्रम्पकै कारणले तेस्रो विश्वयुद्ध हुन्छ भन्न थालेका छन्। गिरीलाई समेत त्यस्तै केही लागेको हुन सक्छ। ट्रम्पले देशको बागडोर सम्हालेपछि उथलपुथल ल्याउने गरी के के गर्लान् भनेर अमेरिकन त चिन्तित थिए नै। यसको त्रास संसारलाई थियो र अहिले पनि छ। ट्रम्प मनको दिलदार छन्। पछिल्लो समय इरानले कतारमा रहेको अमेरिकी अड्डामा आक्रमण गरेपछि दिएको अभिव्यक्ति नै गजबको छ। उनले दिएको प्रतिक्रियामा भनिएको छ, आक्रमण गर्नु अघि इरानले जानकारी गराएकोमा इरानलाई धन्यवाद छ। वाह, क्या दिलदार ट्रम्प। आफ्नो सैन्य अड्डामा आक्रमण गर्ने इरानलाई उल्टै धन्यवाद दिने ट्रम्पको स्वभाव कस्तो भनेर चीन र रुस दुवै कम्युनिस्ट राजनीतिको शब्दकोशमा खोजिरहेका छन्, तर कतै फेला पार्न सकिरहेका छैनन्। न्युक्लियर हतियार इरानले समेत बनाउन थाल्यो भनेर अमेरिकाको हतियारको व्यापार धराशायी हुने डरले पनि ट्रम्पले इरानको 3 स्थानमा आक्रमण गरे, जुन स्थान आणविक हतियारसँग मात्र सम्बन्धित थियो। ट्रम्पले इरानसँग लामो दुश्मनी समेत राख्न चाहेनन्। अब इरान र इजरायल युद्ध बन्द गरेर वार्तामा आऊ, वार्ता मार्फत शान्ति स्थापना गर्नुपर्दछ भनेर सुझाव र दबाव समेत दिए, जुन कार्यान्वयनको चरणमा गएको छ। अब तेस्रो विश्वयुद्ध हुन्छ लगभग पक्का भन्ने युद्ध विज्ञहरूको अनुमानलाई समेत 24 घण्टा नबित्दै लोप्पा खुवाइदिएर विश्वको पहिलो आवश्यकता शान्ति हो भन्ने सन्देश ट्रम्पले अरूभन्दा अगाडि दिन भ्याएका छन्।
अमेरिकाले रिसले इखले भन्दा पनि इरानको न्युक्लियर हतियार बनाउने स्थानमा रातारात धेरै बख्तरबन्द गाडीहरूको ताती देखेपछि केही दिन वा केही घण्टा मात्र रोकियो भने इरानले न्युक्लियर बम बनाउला र विश्वमा गलत प्रयोग होला भनेर त्यसलाई रोक्नका लागि मात्र यसो केही घण्टाको मिसन चलाइएको हो, जसले लक्ष्य पूरा गरिसकेकोले अब शान्ति प्रक्रियामा जानुपर्नेमा उनले जोड दिए। यता रुस र चीनले केही भन्लान् कि भन्ने आशा गरिरहेका अमेरिकी विरोधीहरू अमेरिकालाई हतारमा गाली गर्न भ्याइसकेका थिए। व्यापारमा सफल कदम चालेर पोख्त भइसकेका डोनाल्ड ट्रम्पले अरूले भन्नुभन्दा पहिले आफैले शान्तिको प्रस्ताव राखे। इजरायल र इरानबीच युद्ध रोकेर शान्ति प्रक्रियामा जान लागेको सन्देश पनि उनले दिन भ्याए। लगतै ट्रम्पले प्रस्ताव गरेको युद्ध विरामको इजरायल र इरानले स्वीकार गरे। यसो हेर्दा ट्रम्पले जे भन्यो त्यो हुन्छ। यिनी व्यापारी मात्र होइनन्, कुशल कूटनीतिज्ञ, राजनीतिज्ञ मित्र पनि हुन्। व्यवहारले त्यही देखाएको छ। एकैछिनमा आगो, एकैछिनमा पानी। कस्तो हो ट्रम्पको जिन्दगानी? गडेउला हिँडे जस्तै गडेउला एकातर्फ अगाडि बढिरहेको बेला एक्कासी पुच्छरतर्फबाट फेरि जताबाट आयो उतै हिँडिरहेको देखिन्छ। ट्रम्पले पनि गडेउला शैलीको हिँडाइको अनुसरण गरेका छन्। ट्रम्प राजनीतिमा आउने स्वभावका त थिएनन्, तर अमेरिकाकै राष्ट्रपति बराक ओबामाले कुनै कार्यक्रममा ट्रम्पलाई होच्याएको अनुभूति भयो। त्यसपछि इख लिएर उनी राजनीतिमा आए र ओबामाकै पदमा पुगेर दोस्रो पटक राष्ट्रपति भएका छन्। त्यसैले उनमा इख छ। राजनेताहरूले शीत युद्ध वा अन्य धेरै अवस्थामा बिना सित्तीमा खर्च बढाएको देखेर खर्च घटाउने अभियानमा समेत उनी लागेका छन्। नेपालकै युएसएडको पैसा रोके, हुन त एमसीसी समेत रोके जस्तो गरे, तर फेरि खोले। एमसीसी खोलेकाले उनले त्यसमा पनि आर्थिक डिल केही देखेरै होला पुनर्जीवित गरे। यसले गर्दा ट्रम्पले पहिलो प्राथमिकता अमेरिका र अमेरिकी र दोस्रो प्राथमिकता पैसा हो भन्नेमा अब कुनै सन्देह रहेन। व्यापारीले आफ्नो सामान बेच्नका लागि जति मेहनत गर्दछ त्यस्तै मेहनत डोनाल्ड ट्रम्पको छ। यसका लागि सुरुमा डिल गरेरै इलन मस्कसँग समेत दोस्ती गरे। मस्कको सहयोगले ट्रम्पले चुनावमा पैसाको खोलो नै बगाए भन्ने गरिन्छ। त्यही मस्कसँग पनि डिलमा तलमाथि परेपछि साथ छोडे। यो झगडा राजनीतिक होइन, व्यापारिक मात्र हो। विश्वमा चाहे जतिसुकै कम्युनिस्ट शासक किन नहोस्, व्यापार त सबैलाई चाहिन्छ भन्ने उनको सोच हो कि भन्ने देखिन्छ। ट्रम्पले गर्दा राजनीतिक सिद्धान्तले मानिसलाई गरिब बनाउँछ भन्नेहरूको जमात बढ्न थालेको छ। आर्थिक उन्नति गर्ने, पुँजीवाद, व्यक्तिगत स्वतन्त्रता, आतंकवादको अन्त्य, प्रतिस्पर्धामा आधारित व्यवसाय र राष्ट्रिय पहिचानलाई जोगाइराख्न भाषा, संस्कृति, स्थानीय चाडपर्व, उत्सवहरूलाई जोगाउन सकियो भने जनता साथमा रहन्छन्। सिद्धान्तले खान दिँदैन। नागरिकको सुकेका ओठहरू रसाउने बनाउनका लागि उद्यमशीलतामा ध्यान दिने, व्यापार व्यवसायमा ध्यान दिने, कसरी अन्य देशमा आफ्नो राष्ट्रिय उत्पादन निर्यात गर्ने भन्ने कुरामा बढी ध्यान दिनुपर्दछ भन्ने उनको गतिविधिले देखाइरहेको छ। अरूलाई त कस्तो लागेको छ, तर नेपालीहरू नेपालको राजनीतिक सिद्धान्तबाजहरूबाट वाक्क दिक्क भइरहेको बेला ट्रम्पको व्यापारवाद नै ठिक भन्न थालेका छन्। नेपालको सन्दर्भमा त उनको गैर राजनीतिक रवैया नै उपयुक्त हो कि भन्ने देखिएको छ। सत्तामा नपुगेसम्म मार्क्सवाद, लेनिनवाद, माओवाद, जनताको बहुदलीय जनवाद, बीपीवाद भन्नेहरू सत्ता र सरकारमा पुगेपछि सबै आर्थिक रूपमा आफू व्यक्तिगत रूपमा धन सम्पत्ति थुपार्ने अभियानमा लागे। सबै राजनीतिकवादहरू बिर्सिएर नेपालका नेताहरू ट्रम्पवादतर्फ लम्पसार परेका छन्। अमेरिकाको त्रासले एमालेका नेता गोकुल बास्कोटाले सञ्चार मन्त्रीको हैसियतमै रहँदा अमेरिकाको धेरै विरोध नगर है, फेरि सुलेमानी बनाइदेला भनेका थिए। आज आएर हेर्दा गोकुल बास्कोटा वा एमाले मात्र अमेरिकासँग झस्किएको होइन रहेछ। स्वयं प्रचण्ड समेत एमसीसी पास गर्दा झस्किए कि भन्ने अनुमान लगाउन सकिन्छ। नेपालका नेता र राजनीतिक पार्टी मात्र होइन, सिंगो विश्व अमेरिकासँग त डराएकै थियो। झन डोनाल्ड ट्रम्प हुन्जेल कतिखेर के हुने हो भनेर राम्रोसँग सुत्न पनि सकिरहेका छैनन् होला। सोले फिल्मको गब्बर जस्तो त्रास, गाउँमा कुनै बच्चा सुत्न मानेन भने सुत बाबु नत्र गब्बर आउँछ भने जस्तै हाउगुजी अहिले विश्व बजारमा डोनाल्ड ट्रम्प भएका छन्। हुन पनि हो, ट्रम्प राष्ट्रपति हुने बित्तिकै के गरेनन्? छिमेकीलाई आछु आछु नै पारे। मित्र राष्ट्र डेनमार्कको भूमि ग्रीनल्यान्ड र पानामा नहरमा अमेरिकी स्वामित्व र नियन्त्रण स्थापित गर्न सेना परिचालन गर्ने धम्की दिए। घनिष्ठ सम्बन्ध भएको क्यानाडालाई छिट्टै अमेरिकाको 51औं राज्य बनाउने गफ समेत दिन भ्याए। ट्रम्पले सेयर खरिद बिक्री गरे जस्तै कुनै देशलाई आफ्नो राज्य बनाउने, एकलाई अर्कोसँग युद्ध रोक्न दबाब दिने, युक्रेनका राष्ट्रपतिलाई व्हाइट हाउसमा बोलाएर थर्काएर रुसको पुटिनलाई खुसी पार्ने, फेरि युक्रेनसँग नाफाको सम्झौता गरेर रुसलाई माछा माछा भ्यागुतो नै बनाइदिए। इरान इजरायलमा यसो हातखुट्टा चलाउन खोजेका पुटिनलाई युक्रेन देखाएर थचक्कै बसाए। ट्रम्पले चुनाव प्रचारकै बेलामा आफूले जिते रुस युक्रेन युद्ध 24 घण्टाभित्रै रोकिदिने घोषणा गरेका थिए। भन्सार शब्दलाई सुन्दर शब्द भन्दै सबै आयातित वस्तुमा भन्सार लगाउने, चीनको उत्पादनमा 60% सम्म भन्सार लगाउने अभिव्यक्ति दिए। अनि उनले जे भने त्यो जितेपछि गरे पनि।
विदेशी सामानप्रति ट्रम्पले लिएको नीतिलाई तेस्रो विश्वयुद्धभन्दा खतरा कदम भन्ने टिप्पणी समेत भएको थियो। ट्रम्पले जसलाई जति भन्यो उति भन्सार कर लगाउने, हेपाईमा परेको देशमा लगाएको भन्सार दस्तुर नघटाउने, तर चीनसँग सुरुमा राखेको दरको डिल पटक पटक गरेर झार्दै झार्दै लगे। कुनै कम्पनीको सेयर मूल्य कहिले घट्ने र कहिले बढ्ने जस्तै ट्रम्पले मनमा जति लाग्यो उति डिल गरेर कर बढाउने रणनीति नै लिएका थिए। व्यापारमा पनि व्यापारीको व्यक्तिगत रिस्क लिन सक्ने क्षमता चाहिन्छ। त्यस्तै रिस्क ट्रम्पले राजनीति र व्यापार दुवैमा लिइरहेका छन्। पहिले पहिले प्रजातान्त्रिक सिद्धान्त अवलम्बन गर्ने देशहरूले अमेरिकाले दानापानी दिइहाल्छ भन्ने लोभ गरेर जिब्रो मिठाइरहन्थे। आफूलाई डेमोक्रेसीको प्रवक्ता ठान्नेहरू समेत अमेरिकाको विभिन्न अभियानको दानापानीमा जीवन गुजारा गरिरहेका थिए। त्यस्ता राजनीतिक सिद्धान्तको गफ गरेर खानेहरूलाई मेहनत गर, कर्म गर, कमाऊ, सित्तैको पैसा र्याल चुहाउन बन्द गर भन्ने सन्देश ट्रम्पले दिइरहेका छन्। यसले मानिसमा कुरौटे प्रवृत्तिको अगजमाना छैन, उद्यम गर, प्रतिस्पर्धी बन, राजनीति कुनै पेसा होइन भन्ने खालका कुराहरू नै ट्रम्प एरामा स्थापित हुँदै गएको छ। यसले विश्वको राजनीतिमा नयाँ आयाम थपेको छ। ट्रम्पले आप्रवासी विरोधी मुद्दा उछालेरै दुवै निर्वाचन जितेका हुन्। कानून विपरीत अमेरिकामा बसिरहेका विदेशी नागरिकहरूलाई उनीहरूकै देश नै पुर्याइदिएर अमेरिका र अमेरिकन पहिले भन्ने उनको नीतिलाई कार्यान्वयन गराउन ट्रम्प प्रयासरत छन्। अमेरिकामा रहेका 1 करोड भन्दा बढी अवैध आप्रवासीलाई लखेट्ने ट्रम्पको इच्छा बिस्तारै पूरा हुँदैछ। उनले जन्मको आधारमा अमेरिकी नागरिकता पाउने नियम हटाउन खोजेको देखिन्छ। अमेरिकी नागरिकता दिलाउनका लागि बच्चा पाउने पर्यटन अभियान बन्द गर्नका लागि ट्रम्पले कठोर कदम चालिरहेका छन्। यो सबैको पछाडि नाफा घाटाको मनसाय नै देखिन्छ। राजनीतिक सिद्धान्तमा अघि बढ्ने परम्परागत सोच भएका राजनेताहरूलाई उनको क्रियाकलाप उटपट्याङ लाग्न सक्छ। जिद्दी गर्ने मानिसले राजनीतिमा सफलता पाउँछ भन्ने आम मान्यता छ। ट्रम्पको सफलताको पछाडि कतै जिद्दीपना पनि एक प्रमुख कारण हो कि? ट्रम्पको अगाडि रुसी राष्ट्रपति पुटिनको जिद्दीले मात खाएको छ। उत्तर कोरियाका राष्ट्रपति किम जोङको जिद्दीले मात खाइसकेको छ। ट्रम्पको जिद्दी पछाडि प्रजातन्त्र, शान्ति, व्यक्तिगत स्वतन्त्रताका विशेषता र नाफामुखी मानवीय सोचको दबाव अनि प्रभाव छ। त्यसैले यो जिद्दीपना अन्य जिद्दीपना भन्दा अलि बढी मानवीय छ। किम जोङ वा पुटिनको जिद्दीपनामा व्यक्तिगत स्वतन्त्रता, शान्तिको चाहनाको लेप लागेको छैन। सधैँ सौदाबाजीलाई हतियार बनाउन सुरुमा उटपट्याङ बोलेर धम्की दिने र बिस्तारै विपक्षीलाई सौदाकै लागि वार्तामा बस्न बाध्य बनाउने रणनीति ट्रम्पले अनुसरण गरेका छन्। उनले पहिलो कार्यकालमा कोरियासँगको वार्ता गर्ने बेलामा आफ्ना प्रतिनिधिलाई ट्रम्प यति बौला छ कि उसले भनेको मानेनौ भने जे पनि गर्न सक्छ भनेर अरूलाई डर देखाउन आफैले निर्देशन नै दिएका थिए। यो राजनीतिक सिद्धान्तको शब्दकोशमा अपवाद बनेको छ। त्यसैले अहिले विश्व ट्रम्प युगमा प्रवेश गरेको छ। ट्रम्प आफै संसारका सबै जो जसले आफूलाई शक्तिशाली शासक चाहन्छन् तिनीहरूले आफूलाई बौला ठाने आफैलाई फाइदा हुने भनेर बहुल ठिप्पन देखाइरहेका छन्। उनले केही वर्ष पहिलेसम्म बहुल ठिप्पनमा उत्कृष्ट रहेका उत्तर कोरियाका किम जोङलाई समेत फेल खुवाइदिएको हो कि भन्ने मिडिया कभरेजबाट अनुमान लगाउन सकिन्छ। तर फेरि भन्नै पर्दछ, किम जोङको बहुल ठिप्पनमा क्रूरताको लेप लागेको अनुभूति हुन्छ, तर ट्रम्पको बहुल ठिप्पनमा संरक्षण र संहार दुवै एकै साथ अघि बढिरहेको हुन्छ। ट्रम्प जे बोल्दछन् दिलबाट बोल्दछन्, दिलबाट आएको आवाजमा शक्ति हुन्छ। ट्रम्पको प्रत्येक बोलीको अनौठो अर्थ निकाल्न विश्लेषकहरू समेत बाध्य हुन्छन्। ट्रम्पले पहिलो कार्यकालमा कोभिड चर्केका बेला विश्व स्वास्थ्य संगठनलाई दिने पैसा रोकेका थिए। चीनबाट सुरु भएको कोरोना भनेर ट्रम्पले चीनलाई जबरजस्ती दोष थोपरेरै छाडेका थिए। ट्रम्पका यी र यस्तै धेरै उटपट्याङहरूका बारेमा स्वयं अमेरिकनहरू, अमेरिकाबाट डिपोर्ट गरिएका आप्रवासीहरूसहित विश्वभरका नागरिकहरूले चासो लिइरहेका छन्। चासो लिनेहरूमध्ये धेरैले भन्ने गरेका छन्, डोनाल्ड ट्रम्पको स्वभाव अलि पिरो छ, तर विश्वकै लागि हिरो छ।